अब यो चाहिँ के भन्छ? फर्मुला बन्छ। अब यो नयाँ च्याप्टरको लागि अब यो फर्मुला बन्छ। यो sin A plus B plus sin A minus B भनेको के हुन आउँछ? 2 sin A dot cos B। सबैको यो आएछ। All of you have got this
Yes, sir.
है।
Yes.
ल, सो अब के भन्ने हो भनेदेखि this is formula in form of product to addition. Product to addition कुनबाट? Product. अब प्रोडक्टबाट हामीलाई क्वेसनमा यसरी प्रोडक्ट दियो भने दुईटा हुन्छ, एउटा प्रोडक्ट टु एडिसन सब्ट्र्याक्सन अनि अर्को चाहिँ एडिसन सब्ट्र्याक्सन टु प्रोडक्ट। अहिले हामीले प्रोडक्टबाट केमा गऱ्यौँ कि त सम भनेको प्रोडक्ट एडमा कन्भर्ट गऱ्यौँ या यसरी भनौँ प्लस साइनमा कन्भर्ट गऱ्यौँ हो, और हामीले कुनमा कन्भर्ट गऱ्यौँ? सब्ट्र्याक्टमा कन्भर्ट गऱ्यौँ। सब्ट्र्याक्टमा कन्भर्ट गऱ्यौँ। सब्ट्र्याक्ट भनेको माइनस। अब जस्तै हेर त माइनसको लागि म यहाँ देखाइदिन्छु। यहाँ के को साइन छ? माइनस, ठिक छ। यहाँ के को साइन छ? माइनस है। त्यसै गरी यहाँ के को साइन छ? प्लस। यहाँ के को साइन छ? Plus. Getting me all of you
Yes, sir.
है? भने मतलब यसरी हामीले अहिले भर्खर जुन अहिले तिमीहरूले जुन डिराइभ गर्यो त्यो फर्मुला भनेको के हो? Addition to product or subtraction to product है। एडिसनबाट प्रोडक्टमा लाने, सरी प्रोडक्टबाट एडिसनमा लाने कि प्रोडक्टबाट सब्ट्र्याक्सनमा लाने, त्यो भनेको अब कसरी सम्झिने भनेको मतलब अब यसरी चाहिँ तिमीहरूले सल्भ गर्यो भने कपीमा निकाल्न सकिहाल्छ, त्यहाँ केही गाह्रो छैन हो। तर अब सम्झिने कसरी? सम्झिने भनेको अब मैले एउटा आइडिया हिन्ट दिन्छु, राम्ररी सुन्ने है। मैले एउटा आइडिया दिन्छु, यहाँ सम्झिने कसरी हो भनेदेखि अब जस्तै राम्ररी सुन्ने है, साइन र कस आयो भने के आउँछ? साइन र कस आयो भने यसले जहिले पनि के दिन्छ? साइन फर्मेटको फर्मुला दिन्छ। किनभने sine A dot cos B कुन फर्मुलामा छ? Sine A plus B A minus बीमा हो नि त, होइन र? Getting me? Sine A dot cos B कुन फर्मुलामा छ हाम्रो? कुन फर्मुलामा छ? Sine A plus B sine A minus बीमा हो कि होइन? हो कि होइन?
Yes.
हो। भने साइन र कस आयो भने हाम्रो दिमागले के जान्नु पर्यो? There is form of sine A plus B A minus B। अब यहाँ बिचमा जे साइन होस् साइनको फर्मेटमा छ भने बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी साइन साइन आयो भने राम्ररी सुन्ने है, sine sine sorry sine sine आयो भने साइन साइन आयो भने त्यो चाहिँ साइन साइन कुन फर्मुलामा छ? Sine A plus B A minus बीमा छ त? छैन नि। केमा छ?
Cos
कसमा छ। केमा छ? कसमा छ। कस ए प्लस बीको फर्मुला भन त एकजना, के छ फर्मुला कस ए प्लस बीको? Say once, what is the formula of cos A plus B?
Cos
Cos A dot cos B
Cos A dot cos B
Cos A dot cos B minus sin
minus sin A
minus
A
cos sin B.
sin Sin B.
dot sin B.
भने मतलब कसको फर्मुलामा पो साइन आउँदो रहेछ, हो कि होइन? कसको फर्मुलामा के आउँदो रहेछ? साइन आउँदो रहेछ, ठिक छ। भने साइन साइन या कस कस भयो भने हामीले इजिली बुझ्न सक्छौँ कि यो कसको फर्मुलाबाट डिराइभ भएको हो, ठिक छ। अब तिमीहरू एकचोटि पेज 160 पल्टाउ त, page number 160, 160। All of you have turned that? पल्टायो?
Sir, how much page?
160, 160. All of you have turned?
Yes, sir.
यहाँ मैले लेखे जस्तै दिएको छ फर्मुला, हेर त त्यहाँ।
Yes, sir.
ल म यसलाई एक्सप्लेन गरिदिन्छु है, यो खास के भने भनेर। अब यहाँ हेर, अब हाम्रो प्रोडक्ट टु एडिसन और सब्ट्र्याक्सनमा कतिवटा फर्मुला हुन्छ त? चारवटा फर्मुला हुन्छ, ठिक छ।
सबै चाहिँ यही फर्मेटको छ फेरि है। अब हामीले हेर, हामीले के गर्छौँ भनेदेखि सुरुमा चाहिँ हामीले के ल्याएको छौँ, हामीले साइन ल्याएको छौँ, ठिक छ। सुरुमा साइन अनि कस आयो भने यसमा जहिले पनि अगाडि चाहिँ के हुन्छ, साइन हुन्छ, अनि पछाडि चाहिँ के हुन्छ, यहाँ चाहिँ जहिले पनि अगाडि चाहिँ हामी जहिले पनि अगाडि चाहिँ के राख्छौँ, प्लस राख्छौँ। अगाडि जहिले पनि हेर त यहाँ हेर, अगाडि जहिले पनि के राख्छौँ, के राख्छौँ, Plus राख्छौँ।
Plus.
अनि पछाडि जहिले पनि के राख्छौँ, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, तल हेर, मैले यहाँ देखाइरहेको छु, पछाडि के Minus राख्छौँ।
Minus.
त्यही भएर यहाँ प्लस माइनससँग केही कन्फ्युजन भयो त? केही कन्फ्युजन भयो? भएन। अगाडि जहिले नि के आउँदो रहेछ, प्लस आउँदो रहेछ, पछाडि जहिले नि के आउँदो रहेछ, माइनस आउँदो रहेछ, ठिक छ।
माइनस।
भने अब हामीले sine 2 sine A dot cos A आयो फर्मुलामा भने अब हामीले के गर्छौँ, साइन प्लस साइन। अब साइन प्लस साइन भनेको अभियसली अगाडि ए प्लस बी हुन्छ, पछाडि ए माइनस बी हुन्छ। अब त्यसै गरी यसको लागि हेर्ने हो भने यहाँ पनि साइन साइन नै हुन्छ, किनभने कस साइन र साइन कस जहिले पनि केबाट आउँछ, साइनले नै दिने हो, साइन कस अल्टर भयो भने, हो कि होइन। तर यसमा चाहिँ के हुन्छ, बिचमा के को साइन हुन्छ, माइनसको हुन्छ, यति सम्झ्यो, अरू सबै सेम हो है। अब कस कसको केस आयो भने के हुन्छ,
छ के?
हजुर
Sir, not understood. Sir, अनि there two sine in book के two sine A dot sine B मा त there is minus in last नि त।
ल minus in 2 sine A dot sine बीमा हो, त्यो म भन्छु, यसलाई कन्भर्ट गर्न मिल्छ, यसलाई अहिले कन्भर्ट गर्ने हो। त्यो किन हुन्छ भनेदेखि कस ए माइनस बीले त प्लस फाल्छ, कस ए प्लस बीले माइनस फाल्छ, हो कि होइन। त्यो फाल्दाखेरि के हुन्छ, ठ्याक्क माइनसले अरू साइन अल्टर गरिदियो हो, कसमा मात्रै हो फेरि, अरू सरी साइन साइनमा मात्रै हो, अरू कुनैमा हुँदैन त्यो है, त्यसमा मात्रै हुन्छ। किन हुन्छ भनेदेखि यो कसको चाहिँ साइनले चेन्ज गरिदियो हो कसको। हजुर, अब यहाँ पनि सेम त्यही फर्मेट आउँछ, यहाँ अगाडि के आयो, कस आयो, पछाडि के आयो, कस आयो।
Sir, not understood.
ल ठिक छ, यो खास छ यो,
सर साइनै कन्फ्युज भयो।
ल ठिकै छ, यो अब अलि युज गर्दा,
Plus minus sine cos confuse.
अगर अलिक
अब यो युज गर्दै जाँदा
सर वान सेकेन्ड प्लस र माइनसको।
ल म भन्छु, अगाडि चाहिँ हामीले जहिले पनि फर्मुला राख्दाखेरि अहिले यो साइन साइनको बिर्स्यो, अहिले साइन साइनको म के भन्छु अहिले, यो चाहिँ बाँकी तिनवटाको हेर त, बाँकी तिनवटाको जम्मै के हुन्छ, अगाडि ए प्लस बी भयो, पछाडि के भयो, ए माइनस बी भयो, ठिक छ। अब 2 sine A dot cos B छ भने के हुन्छ, बिचमा प्लस हुन्छ, साइन ए प्लस बी अनि प्लस भयो बिचमा है, साइन ए माइनस बी। कसमा आयो 2 cos A dot sine B आयो, कस अगाडि आइदियो भने what will get, will get sine A plus B अनि minus sine A minus B. अहिले यो फर्मुलाको चिन्ता छोड, फर्मुला चाहिँ के हुन्छ, अब प्र्याक्टिस दुई चारवटा प्रब्लमहरू सल्भ गर्दै गयो भने यो आफै कण्ठ हुन्छ, कण्ठ हुनुभन्दा पनि आइडिया आउँछ आफै है। अब हामीले सम्झिनु यति मात्रै पर्यो कि, हामीले सम्झिने यति मात्रै हो कि यदि क्वेसनले साइन कस अल्टर दिइरहेछ भने हाम्रो दिमागमा के आउनु पर्यो, त्यो चाहिँ के हुन्छ, साइनको फर्मुला हुन्छ, यति मात्रै आउनु पर्यो दिमागमा, सक्यो। यदि दुइटै सेम आइरहेछ, cos cos or sine sine आइरहेछ भने हाम्रो दिमागमा के आउनु पर्यो, that is formula of cos. Understood? यो बुझ्यो?
No sir.
If sine
sir कस्तो sine sine cos cos what?
sine cos alter आयो अरे, माथिको हेर त, माथिको सर्कल साइन कस अल्टर आयो अरे भने हाम्रो दिमागमा के आउनु पर्यो, that is formula from sine. त्यो चाहिँ कहाँबाट निस्क्यो त, साइनबाट निस्क्यो हो। अहिले भर्खर जस्तै तिमीहरूले sine A plus B plus sine A minus B गर्दाखेरि 2 sine A dot cos B आयो कि होइन, यस नो है। भने मतलब Sine cos alter भयो भने त्यो भनेको साइनको फर्मुलाबाट डिराइभ हुन्छ भनेर जान्नु पर्यो है।
Yes.
Cos cos or sine sine भने मतलब सेम सेम आयो भने हामीले के बुझ्नु पर्यो, that is from which formula, cos formula. दुइटै सेम सेम आइदियो भने कुन फर्मुलाबाट हुन्छ, कुन फर्मुलाबाट हुन्छ, कस फर्मुलाबाट हुन्छ, त्यति सम्झिने हो है।
कस कस।
हुन त अब प्रब्लम सल्भ गर्दै गयो भने यो आफै थाहा हुन्छ, आफै थाहा हुन्छ, त्यो खासै केही फरक पर्दैन है।
यो फर्मुला के उ गर्नुपर्छ हो, याद राख्नुपर्छ हो?
यो आफै युज गर्दै जाँदा आफै आउँछ, त्यो खासै याद गर्नु पर्दैन है।
अब त्यसै गरी यो चाहिँ हामीले के गर्यो, प्रोडक्टबाट एडिसन सब्ट्र्याक्सन, यहाँ प्रोडक्टमा दियो भने यसरी एडिसन सब्ट्र्याक्सनमा कन्भर्ट गर्न मिल्छ भने है। अब त्यसै गरी अर्को हुन्छ एडिसन सब्ट्र्याक्सनमा दियो भने प्रोडक्टमा कन्भर्ट गर्ने। अब यहाँ पहिला हेरौँ, अब यहाँ के दिएको छ?
सर बुकमा के
हजुर,
सर बुकमा के अगाडिको साइन देखाएको हो, त्यो बक्समा के बक्समा साइन अनि प्लस साइन भनेर।
बक्समा हो, बक्समा चाहिँ त्यो बक्समा चाहिँ प्रोडक्टको देखा हो, बक्समा चाहिँ 2 sin S cos B format देखाएको छ कि हैन? बक्समा चाहिँ यस्तो देखाएको छ नि त।
सर त्यो तल दिएको छ त, त्यो तल दिएको छ क्लियरली।
हजुर हो, त्यहाँ फर्मुला दिएको छ, एउटा ठुलो बक्समा तल दिएको छ, हेर त पेज 161 मा पुरै फर्मुला दिएको छ, त्यहाँ जम्मै फर्मुला दिएको छ है। लेफ्ट साइडमा चाहिँ फर्मुला दिएको छ, राइट साइडमा कसरी सम्झिने भनेर दिएको छ त्यहाँ है। लेफ्ट साइडमा चाहिँ फर्मुलै डिराइभ गरेको देखाएको छ त्यहाँ, राइट साइडमा की टु रिमेम्बर भनेर भनेको छ त्यहाँ। यस
Yes.
है, त्यसरी चाहिँ त्यहाँ देखाएको छ, त्यहाँ की टु रिमेम्बर भनेको छ है। ओके, ल अब चाहिँ हामी what happened to recording, recording भएन के हो, once I will see this है। Okay, it is okay. So अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अहिले हामीले के को डिस्कस गऱ्यौँ, प्रोडक्टबाट एडिसन सब्ट्र्याक्सनमा कसरी जाने त्यो हेऱ्यौँ हो। अब अर्को के आउँछ, एडिसन सब्ट्र्याक्सनबाट कसरी प्रोडक्टमा लाने। अब चाहिँ ठ्याक्क उल्टो, ठ्याक्क उल्टो भनेको अहिले चाहिँ हामी के गर्यौँ, यताबाट यता गयौँ हो कि हैन? Yes, getting me?
Yes sir.
Yes.
अहिले हामी के गर्यौँ, प्रोडक्टबाट एडिसन सब्ट्र्याक्सनमा गयौँ।
Yes sir.
अब अर्को आउँछ, अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ, यताबाट यतातिर जाने हो है। यो भनेको यो फर्मुलाहरू भयो है। अब यहाँ चाहिँ अब यसमा चाहिँ ए प्लस बीलाई अल्फा मानेको छ, अब हाम्रो बुकमा सी र डी मानेको छ हो कि न। खास हामी सिडी नै राख्छौँ, हाम्रो बुकमा सिडी राखेको छ, सिडी राखेर फर्मुला युज गर्ने हो। अनि सी प्लस डी, अनि यो अपन कसरी आयो भनेपछि अब साइन सी प्लस डी अनि साइन सी माइनस डी भनेर फर्मुला युज गरेको छ। सी र डी भनेर सब्स्टिट्युट गरेको छ क्या त्यसलाई, त्यति हो। सी र डी भनेर सब्स्टिट्युट गरेको छ, अनि सब्स्टिट्युट गर्दाखेरि हामीले यही पाउँछौँ है। अब जस्तै यो मैले एउटा देखाइदिन्छु कसरी हुँदो रहेछ, all of you see carefully है, गेटिङ मी?
Yes sir.
ल मैले चाहिँ यो यसमा अल्फा बिटा युज गरेको छ, अब हाम्रो बुकमा चाहिँ सिडी युज गरेको छ, हाम्रो बुकमा यसरी लेखेर छ sine C plus sine D भनेर लेखेको छ, यसरी लेखेको छ हो। ल अब यहाँ हेर है, अब यो अलिकता राम्ररी बुझ्ने है, किनभने यो अलि बुझेन भने फेरि पछि चाहिँ के हो के हो हुन्छ है। सो लिसन केयरफुली, राम्ररी सुन्ने पहिला। सो अब मैले चाहिँ के सपोज गरेँ, ए अल्फा बिटा भनेर दिएको छ, हामीले सिडी नै सपोज गर्छौँ। ए प्लस